हो। शैलुङमा शैलुङ्गेश्वर महादेव, जुरेश्वर महादेव, गुप्तेश्वर महादेव, धर्मढोका, 12 वर्षे गोदावरी फुल्ने चाहिँ गुफा लगायतका चाहिँ थुप्रै धार्मिक सांस्कृतिक धरोहरहरू छन्। यो महाभारत रेन्जको सबैभन्दा अग्लो डाँडा हो, जो चाहिँ 3145 मिटरको उचाइमा अवस्थित छ। माथि माथि सैलुङ्गेमा चौडी डुलाउनेलाई भन्ने चाहिँ कुन्ती मोक्तानले गीत गाउनुभएको थियो र यसलाई अन्तर्राष्ट्रियकरण गर्नुभएको थियो।
अनि गोम्ती मुक्ताङको एउटा गीत पनि छ।
त्यसको मतलब के हो भने यो चाहिँ यसमा 360 डिग्रीमै घुमेर चाहिँ वरिपरि चाहिँ सबै झन्डै नेपालको 60% जति हिमालहरू दृश्यावलोकन गर्न सकिन्छ।
को बिचमा मैले जति पनि यहाँ आएर अवलोकन गर्ने मौका पाएँ, यहाँ मैले हेरेँ यहाँको प्रशासनिक, त्यसपछि साथीहरूको काम गराइ होइन, यो यहाँको भौतिक निर्माण सबै देख्दाखेरि चाहिँ एउटा कर्मचारीले साँच्चै नै तपाईँको सुरुको अवस्थादेखि नै एउटा लगनशील भएर काम गरेको चाहिँ मैले पाएको छु होइन। अब स्थानीय सरकारमा मतलब भनौँ न स्थानीय तह, प्रदेश, सङ्घ होइन, स्थानीय तह लागू भइसकेपछिको अवस्थामा एउटा आफ्नो अधिकारको बाँडफाँड भएको छ। त्यही अधिकारको बाँडफाँडभित्र रहेर चाहिँ सरकार सञ्चालन गर्ने क्रममा शैलुङ गाउँपालिकाले चाहिँ सुरुको दिनदेखि नै हालसम्ममा चाहिँ मैले हेर्दाखेरि चाहिँ धेरै नै राम्रो प्रगति गरेको चाहिँ मैले पाएको छु। र अब अहिले मैले एउटा प्रमुख प्रशासकीय अधिकृतको एउटा चाहिँ जिम्मेवारी।
अपाङ्ग बालबालिका, ज्येष्ठ नागरिकहरूको सामु हामीले देख्ने गरेर उहाँहरूले साँच्चीकै स्थानीय सरकार चाहिँ हाम्रै ढोकामा आँगनमै आएको रहेछ है भन्ने खालको गर्न सकिन्छ भनेर उहाँहरूले जुन अपेक्षा लिएको थियो। अब कतिपय काम गर्दाखेरि अलिकति गाह्रो त छ, विशेष गरेर सकेसम्म अब हामीले छुट्याएको छैन।
हाम्रो दीर्घकालीन समृद्धिको आधार भनेको चाहिँ पर्यटन क्षेत्र पनि हो। त्यस कारणले त्यसलाई पनि हामी चाहिँ एउटा दीर्घकालीन रूपमा सैलुङलाई एउटा पर्यटकीय आकर्षक केन्द्र बनाउनका निम्ति अहिलेदेखि नै सुरुवात गरिरहेका छौँ। त्यसको मतलब शैलुङ गाउँपालिकाले तत्काल गर्नुपर्ने कामहरू, मध्यकालमा गर्नुपर्ने कामहरू, दीर्घकालीन कामहरू
शैलुङ गाउँपालिका नामाकरण कसरी रह्यो?
हो। सबैभन्दा पहिला शैलुङ कसरी रह्यो भन्दा चाहिँ प्रथम बुद्ध साङ्गे मार्मोचे स्वर्गबाट झरेर सैलुङमा पहिलो पटक प्रवचन दिनुभएको थियो। त्यस कारणले यसलाई सुरुमा साङ्गेलुङ भनिन्थ्यो, पछि अपभ्रंश हुँदा हुँदै शैलुङ रहन गयो। पाँचौँ बुद्ध पद्मसम्भव सैलुङमा आएर लामो समय तपस्या गर्नुभएको थियो। त्यसै गरी चाहिँ सातौँ बुद्ध शाक्यमुनि गौतम बुद्ध पनि चाहिँ काभ्रेको नमोबुद्ध हुँदै शैलुङ आएर केही समय तपस्या गरेर खोटाङको हलेसी हुँदै तराई झर्नुभएको थियो भन्ने कहावत छ। यसको मतलब के हो भने तिनवटा बुद्धहरू, फर्स्ट बुद्ध, पाँचौँ बुद्ध र सातौँ बुद्ध, तिनवटा बुद्धहरूले तपस्या गरेको तपोभूमि हो शैलुङ। सँगसँगै यो हिन्दूहरूको पनि एउटा आस्थाको केन्द्र हो। सैलुङमा शैलुङ्गेश्वर महादेव, जुरेश्वर महादेव, गुप्तेश्वर महादेव, धर्मढोका, 12 वर्षे गोदावरी फुल्ने चाहिँ गुफा लगायतका चाहिँ थुप्रै धार्मिक सांस्कृतिक धरोहरहरू छन्। यो महाभारत रेन्जको सबैभन्दा अग्लो डाँडा हो, जो चाहिँ 3145 मिटरको उचाइमा अवस्थित छ। माथि माथि सैलुङ्गेमा चौडी डुलाउनेलाई भन्ने चाहिँ कुन्ती मोक्तानले गीत गाउनुभएको थियो र यसलाई अन्तर्राष्ट्रियकरण गर्नुभएको थियो।
अनि गोम्ती मुक्ताङको एउटा गीत पनि छ।
त्यसको मतलब के हो भने यो चाहिँ यसमा 360 डिग्रीमै घुमेर चाहिँ वरिपरि चाहिँ सबै झन्डै नेपालको 60% जति हिमालहरू दृश्यावलोकन गर्न सकिन्छ। काठमाडौँको वरिपरिका डाँडाहरूको हेर्न सकिन्छ, चुरे पहाड लगायतका ठाउँहरू चाहिँ दृश्यावलोकन गर्न सकिन्छ, खोला खोल्सीहरू चाहिँ हेर्न सकिन्छ। सँगसँगै यसमा चाहिँ यो सिजनल्ली जस्तो के हुन्छ भने यहाँ चाहिँ अनेकन खालका चाहिँ जडीबुटीहरू 150 भन्दा बढी चाहिँ जडीबुटीहरू पाइन्छन् भन्ने छ, चराचुरुङ्गीहरू लगायतका चिजहरू पाइन्छन्। त्यस कारणले यो धार्मिक हिसाबले, सामाजिक सांस्कृतिक हिसाबले, जैविक विविधताका हिसाबले, दृश्यावलोकनका हिसाबले यो धेरै महत्त्वपूर्ण छ र शैलुङ भविष्यमा चाहिँ एउटा अन्तर्राष्ट्रिय पर्यटकीय केन्द्र बन्ने सक्ने सम्भावना छ। त्यो हिसाबले शैलुङ गाउँपालिका यसका चाहिँ पहुँच मार्गदेखि लगायतका चाहिँ हामी यो यसलाई पर्यटकीय क्षेत्र बनाउनका निम्ति आफ्नो तर्फबाट काम गरिरहेका छौँ।
समग्र शैलुङ गाउँपालिकाको विकास र यहाँको पर्यटन प्रवर्धनको लागि गाउँपालिकाले कस्ता कस्ता योजनाहरू ल्याइरहेको छ यतिखेर तपाईँको कार्यकालमा?
सैलुङको विकासलाई हामीले दुई चरणमा विभाजन गरेका छौँ। एउटा चाहिँ तत्काल हामीले गर्नुपर्ने विकास र तत्कालीन समृद्धिहरूका आधारहरू निर्माण गर्दैछौँ। त्यो भनेको कृषि क्षेत्र, त्यसपछि पशुपन्छीको क्षेत्रहरू, वनका क्षेत्रहरू। हामीसँग 54% वन छ र चाहिँ उच्च मूल्यका चाहिँ जडीबुटीहरू, कृषि पैदावारहरू चाहिँ यो ठाउँमा हुने सम्भावना छ। त्यसलाई हामी ध्यान दिएर काम गरिरहेका छौँ। सँगसँगै पूर्वाधार विकासलाई पनि हामीले जोड दिएका छौँ र चाहिँ हाम्रो दीर्घकालीन समृद्धिको आधार भनेको चाहिँ पर्यटन क्षेत्र पनि हो। त्यस कारणले त्यसलाई पनि हामी चाहिँ एउटा दीर्घकालीन रूपमा शैलुङलाई एउटा पर्यटकीय आकर्षक केन्द्र बनाउनका निम्ति अहिलेदेखि नै सुरुवात गरिरहेका छौँ। त्यसको मतलब शैलुङ गाउँपालिकाले तत्काल गर्नुपर्ने कामहरू, मध्यकालमा गर्नुपर्ने कामहरू, दीर्घकालीन कामहरू सबै सुरु गरिसकेको छ। सुशासनलाई हामीले विशेष ध्यान दिएका छौँ। अब हामी शून्यताबाट सुरु भएको कारणले गर्दा सबै हाम्रा संस्थागत संरचनाहरू निर्माणमा पनि हामी लागिरहेका छौँ र चाहिँ यो चाहिँ विगत 3.5 वर्षमा शैलुङ गाउँपालिकाले थुप्रै उपलब्धिहरू हासिल गरेको छ।
शैलुङ गाउँपालिकाले जब तपाईँको कार्यकाल या नेतृत्व पाइसकेपछि अहिलेसम्म जे जस्तो कामहरू भइरहेको छ त्यसमा एकदम सन्तुष्टि हुनुहुन्छ?
हामी आफै त सन्तुष्टि छौँ, तर जनताको अपेक्षा धेरै छ। हामीले चाहिँ
जनताको केही चासो गुनासोहरू होला नि, जनताबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
होइन, जनताले त अब चाहिँ उहाँहरू अब यति भएकोमा खुसी हुनुहुन्छ, तर चाहिँ अझै चाहिँ जनताका थुप्रै आवश्यकताहरू छन् हामीले पुरा गर्नुपर्ने, ती चाहिँ क्रमशः पुरा हुँदै जान्छन्। र जनतामा हिजो एउटा चाहिँ निराशा जस्तो थियो, केही हुँदैन भन्ने थियो, तर अहिले आशा जागेको छ। जनताले आफ्ना मागहरू, चाहनाहरू व्यक्त गर्नुहुन्छ होइन, त्यो नै ठुलो कुरा हो र चाहिँ एउटा आशा चाहिँ जनतामा जागेको स्थिति छ।
भनेको यहाँको कार्यकाल रहिरहँदाखेरि अब करिब करिब अर्को स्थानीय तहको चुनाव नहुँदा या 5 वर्षको यहाँको कार्यकाल सकिन्जेलसम्ममा यो समृद्ध शैलुङ बनाउने जुन एउटा चाहिँ योजना छ तपाईँको, त्यो कतिसम्म सक्सेस हुन्छ, कति सफल हुन्छ भन्ने लाग्छ?
अब के छ भने समृद्धि भन्ने कुरा यो तुलनात्मक चिज हो, त्यस कारणले गर्दा अरू यो दीर्घकालीन विषय पनि हो। हामी चाहिँ 50 वर्षपछिको शैलुङ कस्तो बनाउने भनेर त्यसको जग अहिले निर्माण गर्ने काम गरिरहेका छौँ र हाम्रा सबै संरचनाहरू 50 वर्षपछिको आवश्यकता पुरा गर्न सकुन् भन्ने कुरालाई पनि हामीले ध्यान दिएका छौँ। र चाहिँ स्वाभाविक रूपमा समृद्ध शैलुङ गाउँपालिका निर्माण गर्नका निम्ति आवश्यक पर्ने आधारहरू के के हुन्, त्यो चाहिँ कानुनी आधार, संरचनागत आधार होइन, चाहिँ चेतनाको विकास, पूर्वाधारको विकास, चाहिँ मानवीय संसाधनको विकास, यी सबै चिजलाई चाहिँ हामी ध्यान दिएर कामको सुरुवात गरिरहेका छौँ।
महिला हुनुहुन्छ, महिलाको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा शैलुङ गाउँपालिकाले पीडित बालबालिका, पीडित पिछडिएका महिलाहरू या पिछडिएका जनजातिहरूको हकहितको सम्बन्धमा कस्तो काम गरिरहेछ अहिले?
हजुर, अहिले विशेष अब सङ्घीय सरकार प्रदेश सरकारले भन्दा स्थानीय तह होइन, अब सिंहदरबारको जुन राज्यले दिनुपर्ने सुविधाहरू यो हाम्रो घर हजुर
परिकल्पना गरिरहेको छ, घर घरमा सिंहदरबार आयो भन्ने एउटा चाहिँ हजुर त्यो जनमानसमा एउटा चेतना फैलाइएको छ।
हजुर फैलिएको छ। त्यसले गर्दा उहाँहरूले अब साँच्चीकै अनुभूत गरेको अनुभूति लिन सक्ने गरेर हामीले गरेका छौँ। अब विशेष गरेर लक्षित वर्गमा धेरै बजेटहरू छुट्याएको छौँ। अब कतिपय कार्यान्वयन गर्न अलिक गाह्रो छ, विशेष गरेर अपाङ्ग, बालबालिका, दलित, अपाङ्ग जस्ता विशेष सङ्गठनहरू अलिक कमजोर अवस्थामा रहेको छ। शैलुङ गाउँपालिकामा यो विशेष गरेर महिला वर्गहरू पनि महिला वर्गमा पिछाडिएको कारणले गर्दा कतिपय उहाँहरूले कसरी कार्यक्रम बनाउने, अब गाउँपालिकासँग हामीले के कस्तो गरेर अगाडि बढेर जानुपर्छ, कस्तो कार्यक्रमहरू लाँदा चाहिँ हाम्रो प्रत्येक वडाको बस्ती बस्तीमा पुग्न सकिन्छ, जुन पीडित महिलाहरू, अपाङ्ग बालबालिका, ज्येष्ठ नागरिकहरूको सामु हामीले देख्ने गरेर उहाँहरूले साँच्चीकै स्थानीय सरकार चाहिँ हाम्रै ढोकामा आँगनमै आएको रहेछ है भन्ने खालको गर्न सकिन्छ भनेर उहाँहरूले जुन अपेक्षा लिएको थियो। अब कतिपय काम गर्दाखेरि अलिकति गाह्रो त छ, विशेष गरेर सकेसम्म अब हामीले छुट्याएको छैनौँ, किनभने महिलालाई केही न केही
महिला हिंसाका घटनाहरू अथवा चाहिँ नि बालबालिकाहरूमा चाहिँ एउटा चाहिँ नि कुपोषणका कुराहरू लगायतका शैक्षिक स्तरका कुराहरू, गरिबीका कारणहरू चाहिँ स्कुल जान नपाएका ती त्यस्ता चाहिँ केसहरू कतिको आउँछ, महिला हिंसाका घटनाहरू कतिको आउँछ, त्यसलाई तपाईँहरूले कसरी सम्बोधन गरिरहनु भएको छ?
महिला हिंसा अब खुल्लमखुल्ला न्यायिक समितिमा आउन सकेको छैन। कतिपय हामीले बाहिर सुन्ने बेलामा केही महिलाहरू चाहिँ त्यस्तो पीडित हुनुहुन्छ कि भन्ने हामीलाई लागेको छ। कतिपय उहाँहरू खुल्न आउँदैनन्, किनभने अलिकति समाजको डर होइन, अलिकति आफ्नै कुरो पनि किन बाहिर खुल्न जानु भन्ने अलिकति डर छ, डरले भित्रभित्र लुकाउन खोज्नुहुन्छ।
डरले भित्रभित्रै लुकाउनुहुन्छ।
त्यस्तो साँच्चीकै अब मलाई पीडित भयो भनेर आउँदैन। विशेष गरेर कस्तो महिलाहरू चाहिँ पीडित बहुविवाहको केसमा, किनभने बहुविवाह गर्यो, जेठीले नहेर्ने कान्छीले मात्रै हेर्ने, अनि यो फेरि बिहे गर्यो, बिहे गरेपछि छोड्यो, छोडेपछि बच्चाहरूलाई केयर गरेन, हेरेन, त्यस्तोहरू चाहिँ पीडितै भित्र पर्दछ। त्यसले गर्दा त्यस्तो केसहरू चाहिँ आइरहेको छ।
कहिलेकाहीँ यस्ता अब त्यही पीडित महिलाहरू जो चाहिँ घरेलु हिंसामा पर्नु भएको छ या सामाजिक चाहिँ हिंसामा पर्नु भएको छ, विभिन्न खालका चाहिँ आरोपहरू खपिरहनु परेको छ, त्यस्ताहरू जो पीडित हुनुहुन्छ समग्र उहाँहरूलाई चाहिँ केही तपाईँहरूले चाहिँ जस्तो अब केही कुराहरू सिकाउने भनौँ न, त्यसलाई चाहिँ तालिम दिने, आफू जनचेतना दिने, आफू आत्मनिर्भर रहनको लागि केही सिपमूलक कामहरू सिकाउने, त्यस्तो पालिकाले चाहिँ के गर्दै के त्यस्तो काम के गरिरहेछ अहिलेसम्म?
जनचेतना अधिकारको ठ्याक्कै सिपमूलक उहाँहरूको लागि मात्रै भनेर छुट्टै सिपमूलक चाहिँ सिकाएको छैनौँ चाहनेहरू।
जो पीडित छन् उनीहरू आफै केही गरेर खान चाहनेहरूको लागि हजुर
अब यो त्यो ठ्याक्कै यो पीडितहरूको लागि भनेर चाहिँ छुट्याएको छैनौँ। अब सहकारी महिला आमा समूह छनौट गरेर स्वयंसेविकाहरूको हुन्छ होइन, प्रत्येक वडामा मेलमिलापकर्ताहरू केन्द्रहरू रहेको छ।
हजुर
तपाईँहरूले चाहिँ तपाईँको मेलमिलाप केन्द्रमा पनि कस्तो खालको महिला हिंसा सम्बन्धी कस्तो खालको हिंसाहरू आउँछन् त्यसले चाहिँ सङ्कलन गरेर जनचेतनामूलक कार्यक्रम दिनुपर्छ है, उहाँहरूलाई चाहिँ ल्याउनुपर्छ भनेर हामीले भनेका छौँ। अनि उहाँहरूले टिपोट गरेर ल्याउनुहुन्छ। ठ्याक्कै यस्तो कार्यक्रम भन्ने हुँदैन, किनभने अब हिंसामा परेको छ तैपनि उहाँहरू खुल्लामा खुल्न आउन सक्दैन।
खुल्न चाहनुहुन्न, खुलेर समाजमा आउन चाहनुहुन्न।
अब तपाईँको परिवारमा यो महिला हिंसामा परेको छ अरे भनेर हामी आफैले पनि जाँदा अलिकति फेरि परिवारले पनि उहाँहरूले झन् पछाडि भनौँ न अब हिंसामै झन् दबेर राखेको हो कि जस्तो लाग्छ। त्यसले गर्दा खुलेर आम खुलेर चाहिँ आउन सकेको छैन
र समूह बनाएर आमा समूह, सहकारी विभिन्न समूह माध्यमबाट उहाँहरूलाई जनचेतना फैलाउने काम गरिरहनु भएको छ।
सरकार। हजुर, त्यो अब अलि हल्का अब प्रत्येक वडामा एक एकचोटि हामीले यो कानुनको एउटा ओरिएन्टेसन जस्तो विज्ञहरू ल्याएर गरेका छौँ। अर्को प्रोग्रामहरूमा हामी भन्छौँ अब यो अहिले नारी दिवस आइरहेको अवस्थामा यो 24 गते पनि विशेष गरेर वडा वडाबाट त्यस्तो पीडित साँच्चीकै पीडित अवस्थामा रहेको महिलाहरू छनौट गरेर यहाँ ल्यायो भने उहाँहरूले केही कुरा सिक्न सकिन्छ कि ओहो हामीलाई यस्तो यस्तो खालको पीडित भयो भने हामीले यो बोल्न सक्ने रहेछ, यस्तो यस्तो नियम कानुन यस्तो यस्तो रहेछ भन्ने उहाँहरूलाई एउटा कानुनीहरू पनि हल्का हल्का जान्नको लागि एउटा प्रोग्राम।
शैलुङ गाउँपालिकामा चाहिँ जब काम गर्न सुरु गर्नुभयो, यहाँले चाहिँ प्रशासक मुख्य रूपमा चाहिँ हेर्दै प्रशासन हेर्दै आउँदाखेरि यहाँ काम गर्न कतिको सहज पाउनु भएको छ आर्थिक हिसाबले या सामाजिक हिसाबले, कर्मचारी संयोजनको हिसाबले? कति ठाउँमा सुनिन्छ कि कर्मचारीहरूले चाहिँ प्रशासनका कुरा नमानिदिने, नटेरिदिने त्यस्ता कुराहरू कति ठाउँमा आइरहेका हुन्छन्। यो ठाउँमा हजुर आइरहँदा काम गरिरहँदा काम गर्नको लागि कतिको सहज पाउनु भएको छ, कतिको अप्ठ्यारो
म आएको त धेरै भएको छैन, अहिले झन्डै 2 हप्ता मात्रै भयो। यो 2 हप्ताको बिचमा मैले जति पनि यहाँ आएर अवलोकन गर्ने मौका पाएँ, यहाँ मैले हेरेँ यहाँको प्रशासनिक, त्यसपछि साथीहरूको काम गराइ होइन, यो यहाँको भौतिक निर्माण सबै देख्दाखेरि चाहिँ एउटा कर्मचारीले साँच्चै नै तपाईँको सुरुको अवस्थादेखि नै एउटा लगनशील भएर काम गरेको चाहिँ मैले पाएको छु होइन। अब स्थानीय सरकारमा मतलब भनौँ न स्थानीय तह, प्रदेश, सङ्घ होइन, स्थानीय तह लागू भइसकेपछिको अवस्थामा एउटा आफ्नो अधिकारको बाँडफाँड भएको छ। त्यही अधिकारको बाँडफाँडभित्र रहेर चाहिँ सरकार सञ्चालन गर्ने क्रममा शैलुङ गाउँपालिकाले चाहिँ सुरुको दिनदेखि नै हालसम्ममा चाहिँ मैले हेर्दाखेरि चाहिँ धेरै नै राम्रो प्रगति गरेको चाहिँ मैले पाएको छु। र अब अहिले मैले एउटा प्रमुख प्रशासकीय अधिकृतको एउटा चाहिँ जिम्मेवारी सम्हालेको छु। अझ योभन्दा पनि बेटर कसरी गर्न सकिन्छ, यहाँको विकास निर्माणका कामहरूदेखि लिएर यहाँको कर्मचारी प्रशासन सुधारका कामहरू होइन, यी सबैलाई चाहिँ मतलब अगाडि बढाएर एउटा शैलुङ गाउँपालिकालाई साँच्चीकै एउटा अन्तर्राष्ट्रिय पर्यटन क्षेत्र हामीले कसरी बनाउन सक्छौँ भन्ने उसमा चाहिँ मैले एकदमै प्रतिबद्ध छु। अब त्यस्तो राजनीतिक हस्तक्षेप अनि त्यसपछि तपाईँको त्यो भनेर चाहिँ मैले चाहिँ पाएको छैन अहिलेसम्म, र त्यो नहोला पनि।
होइन? जब राज्य पुनर्संरचनामा गइसक्यो त्यस पछाडि अब सिंहदरबार घर घरमै आए भन्ने एउटा चाहिँ अवधारणा पनि भयो। त्यो बेला सुरुवात हरेक कुरा सबै कुरो नयाँ थियो। त्यो बेलाको काम गर्न र अहिलेको काम गर्नमा कतिको फरक छ? जब चाहिँ त्यो बेलाको चाहिँ स्थानीय तह स्टार्टिङ गर्दै गर्दा र आजको यतिको हुँदाखेरिको त्यो बिचमा चाहिँ अन्तराल कतिको पाउनु भएको छ?
यो यस्तो छ क्या, के छ भने हाम्रो यो राज्य पुनर्संरचनाको चाहिँ जुन एउटा बाँडफाँड जुन भयो, कामको अधिकार जुन बाँडफाँड भयो, त्यो वास्तवमा कतिपय मान्छेहरूले अझै पनि बुझिसकेको अवस्था छैन। हो, यहाँले भने जस्तै अहिले सिंहदरबारको अधिकार तपाईँको गाउँ गाउँमा पक्कै आएको हो, तर सिंहदरबारको अधिकार आइसकेपछि त्यो अधिकारलाई चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ जनतासम्म पुर्याउने होइन भन्ने
जनताले त्यो अनुभूति गर्न पाएको छ कि पाएको छैनन् भने
त्यो अनुभूति चाहिँ तपाईँको चाहिँ के छ भने अहिले अब सुरुका दिनहरूमा चाहिँ धेरै गाह्रो थियो होइन। अब अहिले चाहिँ के छ भन्दाखेरि तपाईँको सबै कुराहरू हामीले हेर्नुपर्ने अवस्था छ। कृषि, तपाईँको चाहिँ मतलब भनौँ न भेटनरी, त्यसपछि तपाईँको स्वास्थ्य, अब अहिले आयुर्वेद पनि थपिएको छ, घरेलु भयो होइन, त्यसपछि अब न्यायिक समितिका कुराहरू भयो, न्याय सम्पादनका कुराहरू भयो, यी सबै कुराहरू चाहिँ एकै ठाउँमा अहिले थुप्रिएको छ क्या। सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेको नि अधिकार पनि यही नै हो। र यसलाई चाहिँ तपाईँको चाहिँ एकैचोटि हामीले चाहिँ मतलब भनौँ सबै समेटेर एउटा चाहिँ सुशासन कायम गर्नु त वास्तवमा गाह्रो कुरा हो। तर के छ भन्दाखेरि चाहिँ हालको अवस्थासम्म हामीले अध्ययन गर्दा त्यसमा चाहिँ एउटा थोरै कर्मचारीको जनशक्तिबाट पनि तपाईँको सुरुवात गर्दै एउटा सुरुवातीको क्रमबाट गर्दै जाने क्रममा अहिले अब कर्मचारी पनि सबै फुलफिल भइसकेको अवस्था छ होइन। स्थानीय समायोजनपछि पनि तपाईँको धेरै फुलफिल भइसकेको अवस्था छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ एउटा चाहिँ अभ्यास, हिजो हामी अभ्यासको क्रममा थियौँ र त्यो अभ्यास चाहिँ एकदमै फ्रुटफुल हिसाबले चाहिँ तपाईँको चाहिँ अभ्यास भएर गएको छ र जनताले पाउने सेवा सुविधामा पनि उनीहरूलाई दिने सेवाहरूमा पनि अब कुनै त्यस्तो किसिमको नराम्रो भएको जस्तो मलाई लाग्दैन अहिलेसम्म।
प्रशासनिक काममा जो यहाँको गाउँपालिकाबाट, शैलुङ गाउँपालिकाबाट चाहिँ प्राप्त हुने जनताले पाउने प्रशासनिक काममा चाहिँ आजभोलि जनताहरू कति खुसी छन्?
जनताहरू चाहिँ खुसी नै हुनुहुन्छ, किनभने म चाहिँ फेरि कस्तो भने एकदम क्विक एक्सन म चाहिँ काम गर्नेमा रुचाउने मान्छे हुँ होइन। अब कुनै एउटा फाइल आयो भने यो फाइललाई चाहिँ रोकेर राखौँ अथवा चाहिँ यसको चाहिँ मतलब भोलि गरौँ पर्सि गरौँ भन्ने छैन। त्यसमा के कारणले त्यो अड्केको हो त्यसको चाहिँ तुरुन्तै त्यसको चाहिँ जवाफ खोजेर रिजल्भ खोजेर चाहिँ मैले तुरुन्तै चाहिँ काम चाहिँ तपाईँको चाहिँ फरवार्ड गर्ने चाहिँ मेरो चाहिँ एउटा हेबिट भएको हुनाले गर्दाखेरि चाहिँ म कुनै पनि कामहरू त्यस्तो रोक्दिनँ र जनताहरूको काम सकेसम्म तपाईँको चाहिँ मिल्ने रहेछ भने तपाईँको कामले भ्याइयो भने आजै, नत्र भने 2-3 दिनभित्रमा चाहिँ हामीले त्यो कामहरू चाहिँ सल्टाएर पठाउँछौँ।
रिजल्ट निकाल्ने
कुनै पनि हाम्रो काम रोकियो अथवा यो भयो ऊ भयो भन्ने चाहिँ गुनासो अहिलेसम्म आएको छैन। तर अब यही हो, कर्मचारी तपाईँको चाहिँ चेन्ज भइरहने क्रमले गर्दाखेरि चाहिँ 6 महिना भनौँ न नपुग्दै तपाईँको चाहिँ यो सरुवा भइराख्ने कारणले गर्दाखेरि चाहिँ जनतामा पक्कै नैराश्यता चाहिँ छाएको छ होइन। अब त्यो चाहिँ अब हाम्रो कमजोरी त पक्कै होइन होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब सुरु अहिलेको दिनहरूमा चाहिँ मैले राम्रै नै प्रतिक्रियाहरू पाइरहेको छु र अझ योभन्दा पनि राम्रो गरौँ र होस् भन्ने चाहना मेरो छ।
जो जनताले कुनै पनि काम गर्नको लागि सहज तरिकाले यता झमेला उता बेहोर्नु पर्दैन, हुने काम छ भने फ्याटफुट गरिदिन्छ, त्यसको लागि जनताले दुःख पाउनुपर्ने अवस्था छैन।
हजुर, एकदम एकदम हजुर छैन हजुर।